जुन यो गोली प्रहार भएको भन्ने घटना छ, निरज चौधरीको मृत्यु भएको घटना, यो घटनाक्रम के हो खास?
सम्पूर्णमा नमस्कार। अब यो सम्बन्धमा चाहिँ हामीले अब हिजो चाहिँ खास यो 8:30 बजे बिहानको घटना रहेछ। त्यो चाहिँ हामीलाई चाहिँ 11 बजे मात्रै त्यो खबर भएको अवस्था हो। त्यसपछि खबर पाउने बित्तिकै के म लगायतको मेरो टोली, हाम्रो इन्सपेक्टर साहब, हाम्रो सम्पूर्ण टोली चाहिँ उता घटनास्थलमा जाँदाखेरि हामीले चाहिँ जे जस्तो अवस्थामा चाहिँ त्यहाँ घटनास्थलमा त्यो के अरे जे अवस्थामा भेटेका थियौँ र त्यही क्रममा चाहिँ जुन त्यहाँको चाहिँ हाम्रो के अरे हमार थारू भन्ने त्यो रेस्टुरेन्टको हाम्रो के अरे हाम्रो सञ्चालक जुन त्यो हाम्रो बुद्धि चौधरी वर्ष 50 को हाम्रो राष्ट्रिय यो राजापुर नगरपालिका 4 बस्ने उहाँलाई र त्यसपछि के अरे उहाँको श्रीमती चाहिँ त्यो हाम्रो घाइतेलाई चाहिँ उता नेपालगञ्ज लिएर जाने हाम्रो के अरे रामकुमारी थारू वर्ष 44 को र उहाँको छोरो चाहिँ राहुल चौधरीलाई चाहिँ हामीले नियन्त्रणमा लिएर चाहिँ हिजोदेखि सोधपुछको क्रममा चाहिँ र तिनैजनालाई चाहिँ अहिले चाहिँ हामीले म्याद थपको लागि चाहिँ उता चाहिँ जिल्ला अदालतमा पठाएको अवस्था हो। र
अब घटनामा संलग्न केही व्यक्ति फरार पनि भन्ने कुराहरू छ।
घटनामा चाहिँ अब घटनाको सम्बन्धमा चाहिँ अब हामीले चाहिँ गहिरो रूपमा चाहिँ हिजो रातभरि चाहिँ हामीले उ गर्दाखेरि अब एकजना चाहिँ महावीर चौधरी भन्ने चाहिँ उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो मोटरसाइकल नभइकन त्यो राहुल चौधरीको मोटरसाइकल चाहिँ त्यो चाहिँ लिएर भाग्नु भएको छ। त्यसको लागि चाहिँ फिल्डमा चाहिँ हाम्रो टोली चाहिँ अहिले चाहिँ खटिरहेको अवस्था छ र हालको लागि चाहिँ त्यति नै हो। अब त्यसपछि अब घटनास्थलबाट के के बरामद भएको सक्नु भएको छ
त्यहाँ गोलीको खोका पनि भेटियो भन्ने कुराहरू थियो सर।
हो, त्यो चाहिँ तपाईँहरूले ठिकै सुन्नुभएको छ, त्यो हामीले भेटेको हौँ। अनि त्यसपछि अब चोटको अवस्था हेर्दाखेरि पनि जबसम्म अब त्यो के अरे पोस्टमार्टम रिपोर्ट आउँदैन, गोलीको खोका भेटे तापनि हामीले भन्न सक्ने अवस्था यत्तिकै हुँदैन। त्यो फरेन्सिक रिपोर्ट के आउँछ अनि त्यो अनुसारले हुन्छ। अनि लास्ट चाहिँ अहिले चाहिँ हाम्रो उता के अरे भेरी अञ्चल भेरी अस्पतालमा छ। त्यसपछि के रिपोर्ट आउँछ अनि सोही अनुसारले हामी चाहिँ अगाडि बढ्छौँ। होइन, महावीर चौधरी पक्राउ गरेको छैन भन्दाखेरि पनि उहाँलाई चाहिँ के भएको रहेछ भनेपछि हिजो उहाँहरूले चाहिँ जस्तै यो हाम्रो के अरे यो हाम्रो यो रामकुमारी थारू र उहाँको छोरो राहुल थारूले चाहिँ उता के अरे एम्बुलेन्समा लिएर जाँदाखेरि आधी घन्टापछि यता हाम्रो राजापुरको एम्बुलेन्स नआएर धोबिनपुरको एम्बुलेन्स गर्दाखेरि पुलिसलाई समेत जानकारी नगराइकन अनि उहाँलाई लिएको अवस्थामा चाहिँ तपाईँहरू चाहिँ नेपालगञ्ज जानु, म तपाईँको पछाडि पछाडि आउँछु भनेर त्यो के अरे हाम्रो यो सञ्चालिकाको त्यो के अरे हाम्रो छोरो राहुलको चाहिँ एफजेड भन्ने मोटरसाइकल जुन पहिला तपाईँले पाइसक्नु भएको छ नम्बर, त्यसमा चाहिँ त्यो त्यता नेपालगञ्जतिर नलागेर कैलालीतिर लागेको भन्ने बुझिएको छ। र हाम्रो टोली चाहिँ अहिले पनि फिल्डमा छ, हामी चाहिँ खोजतलास जारी छ।
खोजतलास हुँदैछ। रिसोर्टमा काम गर्ने 19 वर्षका निरज चौधरीलाई आखिर कसले गोली हाने यो अझै खुल्न सकेको अवस्था छैन। घटना निकै रहस्यमय छ। यति बेला चाहिँ चौतर्फी रूपमा चाहिँ मिडियाले घटनाको चासो, घटना कसरी घट्यो, आखिर कसले गोली हान्यो भन्ने चाहिँ सबैलाई चाहिँ चासोको विषय बनेको छ। प्रहरी प्रशासन पनि अहिले अनुसन्धानमा जुटेको छ। एकतर्फी हाई प्रोफाइलका केही व्यक्तिबाट चाहिँ गोली चलेको कुराहरू पनि चाहिँ यदाकदा सुन्नमा आएको छ र यो रिसोर्ट केही समय अगाडिदेखि मात्रै सञ्चालन भएको थियो भने अहिले रिसोर्टका सञ्चालकलाई समेत प्रहरी प्रशासनले चाहिँ अनुसन्धानका लागि चाहिँ लगेको हुन सक्ने कुराहरू पनि छ। र आज हामी यो घटनाका विषयमा कुराकानी गर्दैछौँ। 19 वर्षीय निरज चौधरीको आमा बुवा रोजगारीको सिलसिलामा भारतको सिमलामा बस्नुहुन्थ्यो, अहिले उहाँहरू पनि आइपुग्नु भएको छ।